वैशाख महिना सुक्खा र हुरी बतास चल्ने भएकोले बगैँचा सिँचाइको प्रबन्ध मिलाउनु पर्छ। नयाँ पालुवाहरूमा लेमन डगका लार्भाले क्षति पुर्याउन सक्छ, त्यसैले किराको निरीक्षण गरी कीटनाशक विषादी छर्नुपर्छ। गवारो किराले नोक्सान गर्न सक्छ, नियन्त्रण विधि अपनाउने। प्राकृतिक रूपमा फल झार्ने गर्छ, तर ज्यादा झरेमा कारण खोजेर त्यसको व्यवस्थापन गर्ने। पत्ली तथा लिफ माइनर किरा लाग्न सक्छ, नियन्त्रण उपाय अपनाउने। असार साउन बिरुवा लगाउने भए तयारी गर्ने। यदि नयाँ बगैँचा लगाएको भए वर्षा नभएको अवस्था छ भने सिँचाइ गर्ने। यो भयो वैशाख महिनामा गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्थापन। र अर्को ज्येष्ठ महिनामा गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्थापन, बोटमा बाली लागि जमिनतिर लत्रेका छन् भने टेको दिने, झारपातको व्यवस्थापन गर्ने, क्याङ्कर रोग देखेको छ भने पोलो झोल बनाई छर्कने, फेद वरिपरिबाट चोर हाँगा पानी हाँगाहरू पलाएका छन् भने हटाउने, यदि बर्सात भइरहेको छ र पानी जम्ने अवस्था छ भने निकासको व्यवस्था गर्ने, बर्सात भइरहेको छ भने यदि खेर प्रशस्त झारपात आउने गर्छ, त्यसैले झारपातको राम्रो व्यवस्थापन गर्नुपर्छ। असार महिनामा गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्थापन कागती खेतीको लागि कागती खेतीमा असार महिनामा पानी निकासको व्यवस्था मिलाउने, नयाँ बिरुवा थप गर्नुपर्ने छ भने थप गर्ने, रोग किराको अवस्था हेरी छर्कनु, रोग अवस्था हेरी विषादी छर्कने गर्नुपर्छ, रोग चोराहरू हटाउने, मलखाद पनि दिन सकिन्छ। तराईको अवस्थामा तयार हुन तराईको अवस्थामा फलहरू तयार हुन थाल्छन्, त्यसले बजार व्यवस्थापन गर्ने आदि गरेर हामीले यो असार महिनामा पनि यसको व्यवस्थापन गर्ने, यसरी व्यवस्थापन सकिन्छ भने अब अर्को व्यवस्थापन छ साउन महिनामा गर्नुपर्ने व्यवस्थापन। साउन महिनामा पनि महत्त्वपूर्ण व्यवस्थापन गर्नुपर्ने हुन्छ कागती खेतीकोमा। त्यसको रोग किराको व्यवस्थापन गर्ने, झारपातको व्यवस्थापन गर्ने, फल टिप्न तयार हुन्छ, फल टिप्न तयार हुन्छ, पानीको निकास गर्ने, गोडमेल गर्दा निस्केको झारपात बोटको वरिपरिबाट छापो हाल्दै जाने आदि कार्यमा यो साउन महिनामा गर्ने अर्को महत्त्वपूर्ण व्यवस्थापन। र अर्को भाद्र महिनामा गर्न सकिने महत्त्वपूर्ण व्यवस्थापन, रोग किराको व्यवस्थापन गर्ने, झारपात गोडमेल गर्ने र सोही झारपातले बोटलाई छापो दिने, बजारको व्यवस्थापन गर्ने, चोर हाँगा बिगो हटाउने, फल लागि हाँगा बिगा जमिन झुकेको भए टेको दिने, झारपात हटाई मल्चिङ गर्ने आदि गरेर पनि हामीले यो अब भाद्र महिनामा व्यवस्थापन गर्न सकिन्छ। अर्को असोजमा व्यवस्थापन गर्ने महत्त्वपूर्ण व्यवस्थापन, बजारको खोजी गर्ने। अब हामीले कागती बेच्नुपर्ने हुन्छ, फलेका कागतीहरू बेच्नुपर्ने हुन्छ, त्यसैले अब बजार कहाँ छ भनेर हामीले खोजी गर्नुपऱ्यो। कहाँ बजार भयो, जहाँ बजार छ त्यहाँ लगेर कागती बेच्नु पऱ्यो, त्यसैले बजार खोजी गर्नुपऱ्यो। उत्पादित फलको बिक्री वितरणको व्यवस्थापन गर्ने। अब बजार खोजी गरिसकेपछि अब त्यहाँ फलहरू बिक्री वितरणको लागि हामीले व्यवस्थापन गर्नुपऱ्यो। बिक्री वितरणको लागि व्यवस्थापन गर्ने अथवा अब फलहरू कहाँ लगेर बिक्री गर्ने, कसरी बिक्री गर्ने, एउटा फललाई कतिमा बेच्ने अथवा किलोलाई कतिमा बेच्ने भनेर हामीले यो व्यवस्थापन गर्ने कुरा आश्विन महिनामा गर्नुपर्ने हुन्छ। त्यस्तै फलको बजारीकरण गर्ने, बिक्री वितरण गर्ने। अब फलको बजारीकरण गर्ने र बिक्री वितरण गर्ने काम भनेको यो आश्विन महिनामा गर्ने काम हो। त्यस्तै अब कार्तिक महिनामा के गर्ने त भन्ने कुरामा अर्को व्यवस्थापन छ। अब कार्तिक महिनामा हल्का काटछाँट गर्ने। अब हाम्रा कार्तिक महिनामा सुकेका हाँगासाँगा बिगार हुन्छन्, फल टिपेर अब बुटो रित्तो भएको हुन्छ, त्यतिखेर हामीले काटछाँट गर्नुपर्ने हुन्छ र झारपातको व्यवस्थापन गरी मल्चिङ गर्ने। तराईमा भए अन्तिम फल टिपेको अवस्थामा, तराईमा भए अन्तिम फल टिपेको अवस्थामा रहने। त्यस्तै मङ्सिरमा के गर्ने त? मङ्सिरमा पनि हाम्रो अर्को फल दिएको छ। मङ्सिरमा गर्नुपर्ने व्यवस्थापन विधि, बगैँचाको सरसफाइ गर्दै जाने, काटछाँट गर्ने, बगैँचाको सरसफाइ गरी मलखाद व्यवस्थापन गर्ने काम मङ्सिर महिनामा गर्ने।
पुस महिनामा के गर्ने त भन्दा पुस महिनामा अर्को व्यवस्थापन छ। पुस महिनामा रोग किराको स्थिति हेरी व्यवस्थापन गर्ने, त्यस्तै काटछाट गर्ने, त्यस्तै बगैँचाको सरसफाइ गरी मलखाद व्यवस्थापन गर्ने, त्यस्तै रोग किराको अर्को पुसमा बोटको फेदबाट बोट पेस्ट हटाउने, फल बिक्री वितरण व्यवस्थापन गर्ने, रोग किराको स्थिति हेरी व्यवस्थापन गर्ने। यो भनेको पुस महिनामा गर्ने व्यवस्थापन हो। र माघ महिनामा गर्ने व्यवस्थापन बिरुवाको काटछाट गर्ने, पुस महिना मलखाद गरेको छैन भने मलखाद व्यवस्थापन गर्ने काम भनेको यो भाद्र माघ महिनामा गर्ने काम हो। त्यस्तै फागुन महिनामा गर्नुपर्ने व्यवस्था, अब माघ महिनामा गर्नुपर्ने व्यवस्थापन अन्तर्गत अब अर्को छ। अब सुक्खा लाग्न सुरु हुन्छ, सिँचाइको व्यवस्थापन मिलाउने र माटोको चिस्यानको अवस्था हेरी सिँचाइको व्यवस्था मिलाउने काम यो माघ महिनामा गर्नुपर्ने, कार्तिक महिनामा गर्नुपर्ने व्यवस्थापन। र पहाडी भेगमा फलको बिक्री वितरण गर्ने, पहाडी भेगमा फलको बिक्री वितरण कहिले गर्ने त भन्दा यो माघ महिनामा गर्ने, माघ महिनामा गर्ने। बुढो पेस्ट नलगाएको भए लगाउने, सिँचाइको व्यवस्थापन गर्ने। अब बुढो पेस्ट पनि लगाउनु पर्यो र सिँचाइको व्यवस्थापन पनि गर्नु पर्यो। फागुन महिनामा गर्नुपर्ने महत्त्वपूर्ण व्यवस्थापन के हो त भन्ने कुरामा मैले अर्को जानकारी गरेको छु। अब फागुन महिनामा रोगहरूको आक्रमण सुरु हुने भएकोले रोगको पहिचान गरी छर्काउनु व्यवस्थापन गर्ने, विशेष गरी छर्कने अथवा व्यवस्थापन गर्ने। बगैँचा फल फाल्न थाल्दछन् र मौरी चर्न आउने भएकोले विषादीमा अर्ग्यानिक विषादीहरू छर्ने गर्नुपर्छ। प्रयोग नगर्ने, विषादी प्रयोग नगर्ने, गर्नुपर्ने भए सुरक्षित विषादीको प्रयोग गर्ने भनेर भन्यौँ। र चैत्र महिनामा बगैँचाको सिँचाइ गर्ने, रोग किराको आक्रमण बढ्ने भएकोले पहिचान गरी नियन्त्रणको उपाय अपनाउने यो भने यो चैत्र महिनामा अपनाउनु पर्ने महत्त्वपूर्ण विधिहरू हुन्। यसरी हामीले कागती खेतीमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसरी व्यवस्थापन गरियो भने हामीले मनअघि आम्दानी लिन सकिन्छ, उत्पादन गर्न सकिन्छ र हाम्रो आर्थिक समृद्धि हुन जान्छ।